आईसीयुमा रहेका मनोजलाई मिनाको मन छुने पत्र। हास्य कलाकार मनोज गजुरेल र मिना ढकालको केही समय अगाडि डिभोर्स भयो। मनोज र मिनाको वैवाहिक जीवन टुट्दा धेरै अचम्मित पनि भए, तर दुवैले अलग हुने बाटो रोजे र आफ्नै दुनियाँलाई अगाडि बढाइरहेका थिए। डिभोर्सको समयमा मिना र मनोजले मिडियासँग कुरा गर्दै कहिले घरायसी कुरा गरे त कहिले व्यक्तिगत कुरा पनि गरे। मनोज गजुरेल कोरोना भाइरसबाट सङ्क्रमित भएपछि घरमै उपचार गराइरहेका थिए। उनको स्वास्थ्यमा अचानक समस्या आएपछि शुक्रबार उनलाई अस्पताल लगियो। अस्पतालमा उनको आईसीयुमा उपचार गराइरहँदा मिनाले लेखेको भावुक पत्रले सबैको मन छोएको छ। पूर्व श्रीमानलाई स्वास्थ्य लाभको कामना गर्दै मिना ढकालले लेख्छिन्, जिन्दगीले जुनसुकै मोडेल अख्तियार गरेको भए पनि तिमी कुनै समयको मेरो प्रेमी थियौ। मेरो आफ्नो जन्मदातालाई भन्दा बढी प्रेम तिमीलाई गरेरै तिमीसँग एकाकार भएकी थिएँ। हामी एक भएका थियौँ र परम्परा अनुसार तिम्रो सिन्दुरको ऋणी भएकी थिएँ। तिम्रो सेवालाई मेरो परम धर्म ठानेर तिमीसँग जीवनका 20औं वर्ष पार गरेकी छु। तिम्रो र मेरो आत्मीयताका साक्षी दुई प्राण छोरा र छोरी जन्माएकी छु। केही अपवादलाई बाहिर राखेर र मेरा केही खुसीहरूको गला रेटेरै भए पनि मैले तिमीलाई मेरो सिङ्गो जिन्दगी अर्पण गरेकी थिएँ। भलै समयले तिम्रो र मेरो बीचमा दूरी ल्यायो होला, फेरि पनि मेरो दुई सन्तानको जन्मदाताको रूपमा आज पनि म तिमीलाई उत्तिकै सम्मान गर्छु र उत्तिकै माया पनि गर्छु। आज तिमी आईसीयुमा उपचाररत छौ भन्ने समाचारले मलाई विक्षिप्त बनायो। जतिसुकै मनमुटाव भएको भए पनि तिमी सिकिस्त भएको म सहन नसक्ने रहेछु। आज महसुस भइरहेको छ। मिनाले मनोजको सुस्वास्थ्यको कामना गर्दै आफ्नो पुकार भगवानले सुन्ने उल्लेख गरेकी छिन्। उनले मनोजलाई भनेकी छिन्, तिमी छिट्टै हार मान्ने मान्छे त होइनौ। मैले 20औं तीजका निराहार व्रत बसेकी छु तिम्रो लागि। आज पनि तिम्रो दीर्घायुको कामना गर्न छोडेकी छैन। छोराछोरी तिम्रो प्रतीक्षामा छन्। तिमी र म बीचको जस्तोसुकै व्यावहारिक बेमेल भए पनि तिम्रो जीवन मेरो लागि महत्त्वपूर्ण छ। हार नमानिदेऊ, छिट्टै निको भएर घर पुगेको देख्न पाऊँ। यस्तै कलाकार मनोज गजुरेलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू आराम रहेको र दैनिक रूपमा राम्रो हुँदै गएको उल्लेख पनि गरेका छन्। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सँगै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानलमा जोडिँदै रहनुहोला, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। तपाईँको पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।